न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु।
प्रचण्ड सम्भवतः नेपालको सबैभन्दा धनी व्यक्ति हुन्। उहाँले जसरी लुट्नु भएको थियो देशलाई, उहाँको पैसा अरूले त्यसरी लुटी पनि सकेका छन् कतिले त, बाँकी पनि उहाँको मृत्युपछि सबैले लुटिदिइहाल्छन्। देखाउनु नहुने पैसा कतै छैन कागजपत्र। अनि रवि एउटालाई लखटे जस्तो लखटेर मात्रै के गर्नु? रवि जस्तै अरू पनि त होला नि त, अरूलाई किन नल्याएको? अरूलाई पनि दौडाउनु बाबा त्यसै गरी। सत्य मैले बायस भएर भनेको होइन, मैले यो परिस्थिति देखेर भनेको हुँ। प्रचण्डजीको लगानी त अमेरिकाकै एक दुई ठाउँमा छन्, थाहा छ मलाई पनि थाहा छ। प्रचण्डजी आफैले त होइन, प्रचण्डजीको पैसा चाहिँ अमेरिकामा लगानी गर्नु पर्यो भनेर एक दुईजना भर्खर यिनीहरू बाहिर आएपछि लगानीकर्ता खोज्दै हिँड्या पनि मलाई पनि थाहा छ। मलाई त प्रचण्डजी कहाँबाट फोन आएर यसो यसो लगानी गर्न भनेको थियो, म त डराएँ भन्ने मान्छे पनि छ। ल त उहाँले अहिले भारतको विरुद्धको कुरा गर्नुहोस् त, ल भारतको विरुद्धमा एउटा एक्सन प्रचण्डजीले लिनुहोस् त, सक्नुहुन्छ? उहाँको ज्यान खतरामा पर्छ। बालेनले काम गर्न सक्छ, बालेन काम गर्न सक्ने मान्छे हो भन्ने कुरा त उसले प्रमाणित गरिसकेका छ। उहाँहरू चाहिँ अब विनाशकाले विपरीत बुद्धि। अब अहिले उहाँहरू कोलिसन हुनुहुन्छ र कोलिसन हुँदाखेरि त्यस्तै खालको चाहिँ नियन्त्रित र निषेधित गर्ने चाहिँ विधेयक ल्याउनु खोज्दाखेरि उहाँहरू किन मौन, कहाँ हुनुहुन्छ उहाँहरू? मैले कुरा नबुझेको कुरा यो हो कि म उहाँलाई सोध्न चाहन्छु कि रामकुमारी झाँक्रीज्यू अब पुराना बुढा मर्न लागेका नेताहरू त के सोध्नु, छोरी कोटेर कुटेर बुहारी तरला जस्तो पनि त हुनसक्छ नि। चप्पल पड्काएर आएका नेताहरू थिए, उहाँहरू अहिले अरबपति अरबपति भइसक्नुभयो। नेपालमा अहिले हिन्दू अधिराज्य ल्याउनको लागि भारतलाई हामीलाई भन्दा बढी भारतलाई जरुरी छ। उहाँले धेरै पाप गर्नुभएको छ होइन, उहाँहरूको कमाइ पापको कमाइ हो। चोरको खुट्टा काट भन्दाखेरि खुट्टा निकाले जस्तो उहाँहरूको चाहिँ व्यवहार भइसक्यो। उहाँलाई के लाग्छ, उहाँले संसारबाट चलेको सबै यो चाहिँ सोसियल मिडिया चाहिँ उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ? अमेरिका जस्तो देशमा त टिकटक बन्द गर्न सकिएन होइन, पिपुलको विद्रोह आएर। अब त जनताले अपेक्षा गर्दा गर्दा थाकिसकेका छन्, अब त जनताले विद्रोह गर्न पर्छ भन्छु म त। यही वर्षभित्र ठुलै परिवर्तन हुन्छ भन्छु है म त। मैले त्यस्तो सिनेरियो सिम्टम्स देखेको छु है। अब प्रचण्डजीलाई चाहिँ म के सल्लाह दिन्छु भने उहाँ खाडी मुलुकमा जानुहोस्, उहाँले पठाएका मान्छेहरू त्यहाँ के गरेर बसिरहेका छन् एकचोटि गएर हेर्नुहोस्। यहाँ बसेर प्रचण्डजीले विद्रोह गर्नुको कुनै औचित्य छैन। मलाई चाहिँ अब 17 सालको जस्तो राजा चाहिन्छ, कम्तीमा 10 वर्षको लागि यो देशमा। आफ्नो बुवालाई पनि बुवा दर्शन भन्न छोडेर बा ड्याड कहाँबाट आएको भन्ने बेला भइसक्यो। समाज त्यसरी चाहिँ रूपान्तरित भइसक्यो। एक झिल्को कतैबाट झिलिक्क भयो भने ठुलो विद्रोह हुन्छ यो देशमा। खुल्लाको दौड मस्जिद तक भने जस्तो यो कहाँ पुगेर टुङ्गिने यो दौड थाहा छैन।
हजुर,
प्रचण्डजीले सक्छौ भने निकाल भनेर किन भन्नुभयो भनेदेखि यसले मेरो कुरा निकाल्यो भने त यसको पनि त मसँग छ नि टन्नै फाइल। दुवैजनाको चाहिँ कमजोरी दुवैलाई थाहा भइसकेपछि त अनि रोस्टरमा उभिएर जल्ल सक्छौ त निकाल्न सक्छौ त भनेर भन्न कुन ठुलो कुरो हो भने। कन्स्टिट्युसनल मोनार्कीमा त जाने भइसक्यो, हेरिराख्नुहोस् न। कन्स्टिट्युसनल मोनार्कीमा त यिनीहरू अब दौडिन्छन्, नागार्जुनको उकालो यिनीहरू को पहिला पुग्ने भनेर एकदम म्याराथन गर्ने बेला आइसकेको छ यिनीहरूलाई।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व वरिष्ठ सञ्चारकर्मी रमा सिंह। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्दलाई मेरो नमस्कार।
यहाँले भर्खरै नेपाली काङ्ग्रेसका महामन्त्रीको एउटा भिडियो, जति बेला उहाँले अलि अगाडि केपी शर्मा ओली नेतृत्वकै सरकार रहँदाखेरि त्यति बेला सञ्चार माध्यम खास गरिकन मिडियासँग सम्बन्धित विषयलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर जारी त्यति बेला ल्याउन खोजिएको विधेयकका विषय उप उहाँले गर्नुभएको टिप्पणी हेर्नुभयो। उहाँको त्यो अभिव्यक्तिमा तत्कालीन समयमा पावरमा रहेका राजा र राज संस्थालाई पनि छप्काउने हप्काउने र हिजो सडकतिर पनि चाहिँ देश छोडसम्मका नाराहरू लगाएको परिस्थितिहरू हामीले थाहा पाइराखेकै पनि हौँ। त्यति बेला चाहिँ त्यसरी आवाज निकाल्न पाइँदो रहेछ, जबकि निरङ्कुश भनेर परिभाषित गरिराखिएको सरकारहरू छन् त्यति बेला राज संस्था हुँदाखेरिका सरकारहरू। आजको दिनमा चाहिँ दुई ठुला दल मिलेर सरकार बनाउँदै गर्दा र अहिले यो सञ्चार माध्यमलाई नियमन गर्न भनेर ल्याएको विधेयक उप चाहिँ जे खालका टिका टिप्पणी भइरहेको छ, हजुर त सञ्चार क्षेत्रबाटै यहाँसम्म अवस्थामा आइपुग्नु भएको, सञ्चारले नै हुर्काएको व्यक्तित्व, यो बोल्ने र अभिव्यक्तिमा जुन खालका कुराहरूलाई जोडेर यो विधेयक आयो र यस्ता खालका अभिव्यक्ति हिजो आउँथ्यो भने आज चाहिँ आएको छैनन्, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई मैले कसरी हेर्नु, जनताले कसरी हेर्छन् भनेर सोध्नुपर्ने भएको छ कि। किनभने त्यो बेलामा तानाशाह भनिन्थ्यो होइन, त्यो बेलामा तानाशाह भनिए पनि सार्वजनिक टुडी खेल्थ्यो, खुला मञ्च, त्यहाँ भाषण गर्न पाइन्थ्यो होइन।
अभिव्यक्ति राख्न पाइन्थ्यो।
अभिव्यक्ति राख्ने मात्रै होइन, जसलाई तानाशाह भनिएको थियो उसैलाई सत्तो सराप गर्न पनि पाइन्थ्यो। अभिव्यक्तिको कुरै छोडिदिनुहोस् न होइन। त्यो बेलामा अहिले आएर के भन्छन् भने तिमीले त बोल्न, हामीले केही कुरा गऱ्यो भने तिमीले त अहिले बोल्न पाएको छौ नि भन्छन्। तर बोल्नु मात्रै स्वतन्त्रता होइन होइन। बोल्नको लागि शक्ति चाहियो, खानु पर्यो, काम गर्नु पर्यो, काम चाहियो, यी सबै प्रजातन्त्रका पक्षहरू हुन् नि त होइन। अब पर्टिकुलर एउटा व्यक्तिको कुरा गर्नुभयो तपाईँले, ती व्यक्तिले सडकमा ढुङ्गामुढा गरेकै पनि हो, फाटेको जुत्ता लगाएर, त्यो फोटो अहिले पनि देखिन्छ पत्र पत्रिकाहरूमा होइन। उहाँ मात्रै होइन, उहाँ सँगसँगै रामकुमारी झाँक्रीजीहरू हुनुहुन्थ्यो होइन, योगेश भट्टराईजीहरू, उहाँहरू सबै सडकमा चाहिँ आएर ढुङ्गामुढा गरेको व्यक्तिहरू नै हो प्रजातन्त्रको लागि, अथवा भनौँ उहाँले चाहिँ गणतन्त्रको लागि पनि गर्नुभयो भनेदेखि गरेको व्यक्तिहरू पनि हो। अब त्यो बेलामा चाहिँ उहाँलाई ढुङ्गा हान्ने अधिकार थियो, तैपनि उहाँले हामीले चाहिँ केही पनि अधिकार पाएनौँ, तानाशाह भयो, त्यही भएर हामीले चाहिँ विद्रोह गऱ्यौँ भन्नुहुन्छ होइन। त्यो बेलामा खुला मञ्चमा गएर सत्तो सराप गर्न नै पाउनु भएको थियो होइन। त्यो अभिव्यक्ति स्वतन्त्रता थियो कि थिएन मलाई थाहा छैन होइन। उहाँहरूको अभिव्यक्ति स्वतन्त्रताको परिभाषा के हो त्यो उहाँहरू नै जानुन् होइन। अनि त्यसपछि आएर अब आफूलाई अनुकूल हुँदा बोल्ने होइन, आफूलाई अनुकूल नहुँदा नबोल्ने, यो प्रवृत्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्रता उहाँले चाहिँ अब इन्जोय गरिरहनु भएको छ भनौँ न होइन। अब अघि भर्खर हेरेको भिजुअलमा पनि नि उहाँले के अरे केपी शर्मा ओलीसँग कोलिसन गभर्मेन्ट नहुँदाखेरि बोल्नुभएको अभिव्यक्ति होइन। अब अहिले उहाँहरू कोलिसन हुनुहुन्छ र कोलिसन हुँदाखेरि त्यस्तै खालको चाहिँ नियन्त्रित र निषेधित गर्ने चाहिँ विधेयक ल्याउनु खोज्दाखेरि उहाँहरू किन मौन, कहाँ हुनुहुन्छ उहाँहरू? किन उहाँहरूलाई मात्रै अभिव्यक्ति स्वतन्त्रता चाहिने, जनतालाई नचाहिने? उहाँले त बोल्न पाउनुहुन्छ, सदनमा जे पनि बोल्न पाउनुहुन्छ होला, अब फेरि पनि संसद जितेर आउनुभयो भने पनि बोल्न पाउनुहुन्छ होला होइन। तर जनताले बोल्ने ठाउँ खै त? अब खुला मञ्च टुलीखेल बन्द छ, तालचा मारेको छ होइन। माइतीघर मण्डलामा अलि धेरै लामो जुलुस देख्यो भने पुलिसले लखट्न थाल्छ, थोरै मान्छे देख्यो भने एउटा कर्नरमा थुनिदिन्छ होइन। भद्रकालीतिर जानै पाइँदैन भनेपछि त बरु पञ्चायतकालमा त तपाईँले नारा जुलुस लगाएर 3 सहर परिक्रमा गरेर अनि रत्न पार्कमा अथवा एउटा ठाउँमा हामी आमसभा गर्छु भन्नुभयो भने पाउनुहुन्थ्यो कि। बाँचेका केही नेताहरू हुनुहुन्छ, नमरेका केही नेताहरू अझै पनि हुनुहुन्छ, त्यो बेलाको पनि तपाईँ उहाँलाई सोद्धा हुन्छ होइन। त्यसले गर्दाखेरि अब अहिले त के भन्नुहुन्छ भने अहिले तपाईँ हामीलाई पनि गाह्रो छ कि बोल्नलाई, लगेर थुनिदिइहाल्छ होइन। अब 15,000 जरिवाना र 5 वर्ष जेलको दिने रे केही बोल्यो भनेदेखि।
1 करोडसम्म पो छ त।
अनि उहाँहरू कुन मुखले हामीलाई तिमीहरूले बोल्न त पाएको छौ नि त अहिलेको व्यवस्थामा भन्छन्। मैले कुरा नबुझेको कुरा यो हो कि म उहाँलाई सोध्न चाहन्छु कि रामकुमारी झाँक्रीज्यूहरू अब पुराना बुढा मर्न लागेको नेताहरू त के सोध्नु है, हुन त उहाँलाई मर्न लाग्यो भन्नाले मलाई पनि अलिक अप्ठ्यारो अलिक नराम्रो लाग्यो यो शब्द प्रयोग गर्दाखेरि होइन। तर अब उहाँहरूले जसरी सत्तो सराप गरेर अरूलाई सराप्नुहुन्छ उहाँहरूलाई यतिसम्म भन्दा त केही फरक पर्दैन कि जस्तो मलाई लाग्छ होइन। अब म युवा नेताहरू उहाँहरू जसले आफूलाई युवा भन्ठान्नुहुन्छ, गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईहरू सबैजनालाई म त्यो लेभलको सेकेन्ड पुस्ता भनौँ या थर्ड पुस्ता कुन पुस्ता हुनु उहाँहरू, त्यो लेभलको नेतालाई के भन्न चाहन्छु भनेदेखि यदि उहाँले साँच्चीकै राजनीति गर्ने हो भने, यदि उहाँले साँच्चीकै नेपालको हितको लागि राजनीति गर्ने हो भनेदेखि उहाँहरूले नेपालको हक र हितमा चाहिँ बोल्न सुरु गर्नु पर्यो कि, आफ्नो पार्टीको व्यक्तिगत स्वार्थको हक र हितमा होइन। उहाँहरू कसैको घर दैलो दैलोमा दौडादौड गरेर चाहिँ कर्सी कल गर्न जाने होइन। राष्ट्रको हितमा बोल न तिमीहरू, राष्ट्रको हितमा बोल्यो भने त जनताले मानिहाल्छ नि उहाँहरूलाई होइन। अब यो विधेयक पास गर्नलाई उहाँहरूले बोल्नुहुन्छ कि हुँदैन, म चाहिँ त्यो हेरेर बसेको छु कि।
राष्ट्रिय सभामा टेबल भइसकेको छ, अब खैर कुन रूपमा लिएर जान्छ। एउटा मसिनो खालको आवाज चाहिँ देखिन्छ, विरोध विरोध गरे जस्तो, तर कुटे जस्तो र रोए जस्तो।
त्यो त अब त छोरी कुटेर बुहारी तरला जस्तो पनि त हुनसक्छ नि होइन। हामीले धेरै नेताहरूको चरित्र हेरिसकेका छौँ नि, एकदमै विरोध जसको गर्छ उसैको पक्षमा पछि लागिरहेको हुन्छ। ज्वलन्त उदाहरण माओवादीका नेताहरूको प्रचण्डको चाहिँ 62-63 को आन्दोलनभन्दा अगाडिका अभिव्यक्तिहरू, बाबुराम भट्टराईले 41 कि 40 बुँदे सहमति शेरबहादुर देउवा प्रधानमन्त्री दिँदाखेरिका ती बुँदाहरू अहिले पनि अनलाइनमा छन् भने त्यो दिएको बुँदामा चाहिँ आधीभन्दा बढी बुँदा त भारत विरोधी थियो।
इभन उहाँले राख्नुभएको बुँदा भारतको पत्र पत्रिका नेपालमा आउन नपाउने, भारतको के अरे यहाँ हिन्दी फिल्म चल्न नपाउने जस्ता सामान्य बुँदाहरू पनि थिए। कल्चरल बुँदाहरू त निकाल्नु जरुरी थिएन नि त। भारतबाट त हामीले राजनैतिक हस्तक्षेप पो नचाह्यो त होइन। सामाजिक र सांस्कृतिक सम्बन्ध त हाम्रो यथावतै छ नि भारतसँग, भइरहन्छ निरन्तरसँग, किनभने हाम्रो धर्म पनि एउटै छ, संस्कृति पनि एउटै छ, रीतिरिवाज एउटै छ होइन। अनि बिहा व्रतबन्ध गर्ने त्यो चलन हाम्रो फेरि यता र उता त्यो पनि राम भगवान् रामको पालादेखि चलेको छ भने चाहिँ त्यो त थिएन नि त होइन। तैपनि उहाँले चाहिँ के अरे सिनेमा चल्न नपाउने, पत्रिका बेच्न नपाउने, भारतीय भने त्यत्रो चाहिँ उदण्ड बुँदाहरू राखेर जानुभयो। भरे उहाँहरू अहिले पछि आएपछि त के भन्छन्, हामी त 7 पटकसम्म भारतीय दूतावास छिरेको थाहा थिएन, कसैले थाहा पाउन सकेन, 8औं पटक त पत्रकारहरूले थाहा पाइहाले भनेर भन्न लाज नलागेको उहाँहरूलाई। अनि उहाँहरूको के कुरा गर्नु भन्नुहोस् न।
अहिले चाहिँ यो नियन्त्रण गर्नलाई अब उहाँहरूकै भाषामा यहाँले पनि अहिले प्रश्न पारिदिनु भयो, सबभन्दा ठुलो उपलब्धि के भन्दा यही अभिव्यक्ति स्वतन्त्रता भन्ने, तर त्यसैलाई चाहिँ नियन्त्रण गर्ने, नियमनको नाममा पूर्ण रूपेण नियन्त्रण गर्ने नीति लिएर यो सरकार किन लागिपर्यो होला? कसबाट चाहिँ त्यस्तो खतरा आइपर्यो?
होइन, अब कस्तो हुन्छ भने मान्छेलाई अहम बढेपछि उसले सबै कुरो बिर्सिन्छ होइन। चप्पल पड्काएर आएका नेताहरू थिए, उहाँहरू अहिले अरबपति अरबपति भइसक्नुभयो। अब उहाँले तलको गरिब गरिब मान्छे देख्नुहुन्न, भुइँ मान्छे देख्नुहुन्न उहाँहरूले के। त्यो नदेखिसकेपछि अब कसैले केही भन्यो भने पनि यसले त मलाई नै भने हो कि जस्तो भन्ने भइसक्यो उहाँहरूलाई। किनभने उहाँहरूभित्र चाहिँ पाप छ, उहाँहरूले धेरै पाप गर्नुभएको छ होइन, उहाँहरूको कमाइ पापको कमाइ हो होइन। त्यसले गर्दाखेरि अब कसैले केही छिसिक्क गर्यो भने पनि ल यसले त मलाई नै भने हो कि, पक्कै मलाई भने हुनुपर्छ भनेर त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा निकाले जस्तो उहाँहरूको चाहिँ व्यवहार भइसक्यो होइन। त्यो व्यवहार भइसकेपछि अब यिनीहरूलाई कन्ट्रोल गर्न सकेन भने त हाम्रो त सबै भताभुङ्ग हुन्छ। त्यो भताभुङ्ग हुनुभन्दा अगाडि बरु यो चाहिँ यस्तो चाहिँ गऱ्यो भने चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि भनेर उहाँहरूलाई कसैले सल्लाह दिएको होला होइन। तर नियन्त्रित र निषेधित चिजहरू कहीँ पनि टिक्दैन। हामीले बच्चालाई पनि, हाम्रा छोराछोरीलाई पनि यो गर्नु हुँदैन है बाबु भनेर उसले झन् त्यही गरिरहेको हुन्छ होइन। यहाँ एउटा मैनबत्ती बाल्नुहोस्, अनि त्यो सानो बच्चा 2 वर्षको बच्चाले बाबु नछौ है त्यहाँ नछौ भने उसले त्यो किन नछौ भयो भने त्यही गरेर यसो गरेर यसो गरेर हात हालिरहन्छ क्या उसले। त्यसले गर्दाखेरि अब भन्यो नि भने नियन्त्रित र निषेधित चिजहरू चाहिँ कहीँ पनि टिक्दैन, नटिक्ने कुरा होइन। उहाँहरू त अझ प्रजातन्त्रको दोहाई दिएर आउनुभएको मान्छेहरू होइन। यो कुराले उहाँहरूलाई नै ब्याकफायर गर्छ। उहाँहरू चाहिँ अब विनाशकाले विपरीत बुद्धि भएर गएको हो। उहाँलाई मेरो विचारमा उहाँलाई के लाग्छ, उहाँले संसारबाट चलेको सबै यो चाहिँ सोसियल मिडिया चाहिँ उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। उहाँले बन्द गर्न सक्नुहुन्छ? अमेरिका जस्तो देशमा त टिकटक बन्द गर्न सकिएन होइन, पिपुलको विद्रोह आएर चुनाव जित्नलाई चाहिँ खोलिदिनु पर्यो हाम्रो के अरे हाम्रो ट्रम्पले भनेपछि। अनि हामी जस्तो देशमा बसेर चाहिँ अनि नियन्त्रित गर्न खोज्ने, निषेधित गर्न खोज्ने कहाँबाट हुन्छ? हुँदैन नि। उहाँहरू आफै अब नियन्त्रित र निषेधित भएर उहाँहरू पलायनको बाटोमा लाग्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
यो त एउटा व्यक्तिगत व्यक्तिलाई गरिने नियन्त्रण र निषेध। अब यो देशभित्र चाहिँ जे खालको परिस्थिति, जुन रीति रहनसहनमा हामी हुर्काउँदै बढाउँदै आएका थियौँ, त्यहाँभित्र चाहिँ अन्य कसैले कुन हदसम्म नियन्त्रण निषेध गर्न खोज्दो रहेछ भन्ने पछिल्लो केही उदाहरण चाहिँ अब अमेरिकन एकजना सांसदले नेपालको हिन्दू धर्मको विषयमा त्यहीँनिर प्रश्न उठाइदिए, युएसएड मार्फत भएका खर्च। भारतमा पनि यो विषय उठ्यो कि हिन्दू धर्मलाई कसरी निषेधित गर्न अथवा त्यस उप नास्तिकता फैलाउनलाई के गर्न सकिन्छ भन्ने कोणबाट जुन खालको अभिव्यक्ति उहाँहरूको सुन्नुभयो, के लाग्यो हजुरलाई? सञ्चारकर्मी हुनुहुन्थ्यो होला, सूचना त पक्कै थियो होला केही न केही।
होइन, हेर्नुहोस्, ठुलो राष्ट्रले सानो राष्ट्रलाई बेला बेलामा अलिअलि थिचोमिचो गर्छ होइन। त्यो अब संसारमै अरू राष्ट्रहरूमा देखिएको छ, नदेखिएको होइन। त्यो थिचोमिचोलाई हामीले कुन रूपमा लिने, त्यो थिचोमिचोलाई हामीले कुन रूपसम्म लिने र कुन रूपमासम्म चाहिँ हामीले प्रोटेक्ट गर्ने अथवा प्रतिकार गर्ने भन्ने त्यो हाम्रो कुरा हो होइन। अब अघि भर्खर मैले तपाईँलाई उदाहरण दिएँ, उतैबाट चलेको मान्छेले उतैको विरोध गरेर सम्पूर्ण जनतालाई झुक्क्याएर अहिले झुक्किएका जनताहरू सबैलाई खाडी चाहिँ होइन पठाइएको छ भनेपछि त्यो चाहिँ यो अभिव्यक्ति पनि वास्तवमा चाहिँ अब अहिले त भारतमा अर्कै सरकार छ, अर्को सरकार भइसकेपछि पहिलेको सरकारले के के गलत काम गरेको थियो त छिमेकीहरूको लागि होइन, अथवा देशभित्रको लागि पनि के के काम गलत गरेको थियो त भन्दाखेरि चाहिँ उहाँहरूको त्यो अभिव्यक्ति आएको हो। र उहाँहरूको त्यो अभिव्यक्ति आउने क्रममा तिमीहरूले नेपालमा नि त क्रिस्चियनिटी बढाउनलाई, नेपालमा त हिन्दू राष्ट्र हटाउनलाई यो काम गर्यौ नि भनेर त्यो उहाँहरूको आफ्नो राजनीति हो कि हाम्रो राजनीति होइन। तर हाम्रो राजनीतिमा चाहिँ उहाँहरूले चाहिँ एउटा स्टेट नै लागेर नेपालको राज संस्था पनि हटायो, नेपाललाई हिन्दू राष्ट्र पनि हटायो। नेपाललाई हिन्दू राष्ट्र हटाएको र राज संस्था हटाएको परिणति अहिले उहाँहरूले भोग्दै हुनुहुन्छ होइन। उहाँहरूले यति भोग्दै हुनुहुन्छ, यति भोग्दै हुनुहुन्छ कि अब यदि उहाँहरूले नेपालको विषयमा कोर्स करेक्सन गर्नु भएन भनेदेखि, अब हुन त उहाँले कोर्स करेक्सन गर्नुभन्दा पनि हामीले नै हाम्रो व्यवस्था हामीले फाल्नुपर्छ भन्ने लागेको हो होइन। तर त्यसमा चाहिँ हाम्रो छिमेकी भएको भएर उहाँहरूले चाहिँ सफ्ट कर्नर उहाँहरूको हुनसक्छ। उहाँहरूले चाहिँ कोर्स करेक्सन गर्नै पर्छ यो व्यवस्था फाल्नको लागि। यदि कोर्स करेक्सन गरेन भनेदेखि चाहिँ नेपालको क्रिस्चियनिटीले भारतका पूर्वाञ्चल क्षेत्रका दुई चारवटा स्टेटहरूलाई पनि असर पार्छ। र तपाईँले बङ्गलादेशको त्यो विद्रोहपछि सुन्नुभएकै होला, बङ्गलादेशको एउटा भाग, एक प्रकारको पूर्वको भाग, अनि त्यसपछि इन्डियाको पूर्वी स्टेटहरू र नेपालको पनि पूर्वका एउटा दुईवटा जिल्लालाई छोएर चाहिँ छुट्टै राज्य बनाउने भन्ने एउटा परिकल्पना गरेर क्रिस्चियनिटी अगाडि बढिरहेको छ। त्यसले त नेपाललाई मात्रै असर गरेन नि त, भारतलाई पनि त असर गर्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अहिले हिन्दू अधिराज्य ल्याउनको लागि भारतलाई हामीलाई भन्दा बढी भारतलाई जरुरी छ जस्तो मलाई लाग्छ।
अर्कालाई जरुरी हुने एउटा पाटो भयो, यहाँभित्रको जनताहरूको अपेक्षा एउटा पाटो भयो।
होइन, जनताको अपेक्षा मात्रै होइन, जनताले काम गरी खानुपर्ने वातावरण पनि त चाहियो नि त। काम गर्ने ठाउँ खै त काम, त्यो भ्यू टावरमा काम गर्न पाइन्छ? हिजो कि अस्ति मात्रै मैले एउटा फेसबुकमा हेरेको थिएँ, धादिङको एउटा चाहिँ फुच्चे डाँडामा गएर चाहिँ भ्यू टावर बनाएर छ। त्यो भ्यू टावरभन्दा सँगै फेरि त्यो भ्यू टावरभन्दा 2 गुणा 3 गुणा बढी अग्लो चाहिँ पहाड रहेछ। अनि त्यो भ्यू टावरबाट कि त्यो पहाड हेर्ने, मैले नबुझेको कुरा है, त्यो कता फेसबुकतिर कता मैले देखाएको थिएँ। भनेपछि जनताको अपेक्षा होइन, जनताले त राष्ट्रसँग त अपेक्षा राख्नै पर्छ नि, किनभने उसले ट्याक्स तिरिरहेको छ। अहिले ट्याक्सको भाउ हेर्नुहोस् त कस्तो बढेको छ, जनतालाई जताबाट हुन्छ चुसेको छ ट्याक्स होइन। लोकल लेभलको ट्याक्स छ, नगरपालिकाको ट्याक्स छ, प्रदेशको ट्याक्स छ, अनि केन्द्रीय ट्याक्स छ होइन। अब भ्याट एकातिर छ अनि एउटा मोटर ल्यायो भने त्यो मोटरमा धनै धनै 6 कि 7 ठाउँमा त ट्याक्स तिर्नुपर्छ। भनेपछि उसको अपेक्षा त उसले ट्याक्स तिरेको छ, उसले अपेक्षा त गर्न पाउँछ नि त। उसले त राष्ट्रसँग अपेक्षा नगरेर के गर्ने? उसलाई काम दिनु सक्नुपर्छ, उसका छोराछोरीलाई पढाउने व्यवस्था गरिदिनु सक्नुपर्छ, राम्रो व्यवस्था। त्यसपछि स्वास्थ्यको व्यवस्था राम्रो गरिदिनुपर्छ होइन। हेल्थ इन्सुरेन्स हुनु पऱ्यो जनतालाई। खोइ त यहाँको सबैलाई हेल्थ इन्सुरेन्स छ? छैन। अनि यहाँ हेल्थ इन्सुरेन्स छैन, सरकारी अस्पतालको ताल तपाईँ हामीले देखेकै छौँ। अनि अलिकति बिरामी भयो भने प्राइभेट अस्पतालमा जानुपर्छ। प्राइभेट अस्पतालमा गयो भने त्यो रोटेपिङ घुमे जस्तो यति छिटो घुम्न थाल्छ त्यो मिटर कि आज भर्ना गरेर भोलि डिस्चार्ज गर्दाखेरि 1-1.5 लाख रुपियाँ त्यसै जान्छ। भनेपछि राष्ट्रले जनतालाई के दियो त? अनि जनताले अपेक्षा किन नगर्ने? अब त जनताले अपेक्षा गर्ने होइन, अब त जनताले अपेक्षा गर्दा गर्दा थाकिसकेका छन्। अब त जनताले विद्रोह गर्न पर्छ भन्छु म त। किनभने अब पनि हामीले विद्रोह गर्न सकेनौँ भनेदेखि यो देशमा विदेशीले विद्रोह गराउँछन्, त्यसपछि विदेशी मोडलमा देश लैजान्छ।
अब जनताले विद्रोह भन्नुभयो, नेताले नै विद्रोह भन्न थालिसके। उहाँ प्रचण्ड अर्को एउटा विद्रोह आवश्यक पर्यो भन्दै हुनुहुन्छ।
अनि उहाँले विद्रोहको परिभाषा चाहिँ के दिनुभयो? कस्तो खालको विद्रोह खोज्नु भएको उहाँले?
जनताहरूमा निराशा छाए रे, युवाहरूमा असन्तुष्टि बढ्यो, अब विद्रोह गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अब प्रचण्डजीलाई चाहिँ म के सल्लाह दिन्छु भने उहाँ खाडी मुलुकमा जानुहोस्, उहाँले पठाएका मान्छेहरू त्यहाँ के गरेर बसिरहेका छन् एकचोटि गएर हेर्नुहोस्, उहाँहरूसँग बसेर सुत्नुहोस्, खानुहोस्, उहाँले के खान्छन्। एउटा कोठामा बसेर 20 जना चाहिँ पातमा र पेपर न्युज पेपर र भात के अरे चिउरा राखेर खाइरहेको हुन्छन्। उहाँहरू पनि त्यहाँ गएर जानुहोस्, त्यहीँ बसेर खानुहोस्, उहाँहरूको पीडा हेर्नुहोस् अनि त्यहीँबाट विद्रोह सुरु गर्नुहोस् भन्छु म प्रचण्डजीलाई चाहिँ। यहाँ बसेर प्रचण्डजीले विद्रोह गर्नुको कुनै औचित्य छैन। अरबपतिले नि काहीँ विद्रोह गर्छ? विद्रोह त भुइँफुट्टा मान्छेले गर्ने हो नि त, होइन? भुइँ मान्छेले गर्ने हो नि त। उहाँ त अरबपति मान्छे, के को विद्रोह गर्ने उहाँले?
प्रचण्ड आजको दिनमा त समकालीन नेतामा अरबपति हुन्।
प्रचण्ड सम्भवतः नेपालको सबैभन्दा धनी व्यक्ति हुन्। अब उहाँले पैसा देखाउन सकेको खण्डमा, उहाँले पैसा देखाउन नसकेको खण्डमा उहाँ मर्नुहुन्छ, उहाँको पैसा अरूले खाइदिन्छन्। उहाँले जसरी लुट्नु भएको थियो देशलाई, उहाँको पैसा अरूले त्यसरी लुटी पनि सकेका छन् कतिले त, होइन? अब अरूले बाँकी पनि उहाँको मृत्युपछि सबैले लुटिदिइहाल्छन्। देखाउन नहुने पैसा कतै छैन, कागजपत्र कानुनी बाँधिएको छैन कतै पनि। अनि
कम्युनिस्ट सर्वहारा वर्गको नेतासँग कहाँ पैसा छ र भाडाको घरमा बसिराख्नु भएको छ भला।
भाडाको घर पनि त पैसा त तिर्नु पर्ला नि, फोकटमा त आउँदैन।
होइन? कति पैसा तिर्नुपर्ने भाडाको घरमा बस्नु भएको छ, 10,000 रुपियाँ पर्ने भाडाको घरमा बस्नु भएको छ या 2 लाख रुपियाँ पर्ने घरको भाडामा बस्नु भएको छ, होइन? त्यसपछि भित्रको उहाँको शान सौगत कस्तो छ, उहाँको लवाइ खवाइ कस्तो छ, उहाँको घडी र जुत्ता के हुन् भन्नुहोस् न, होइन?
सार्वजनिक भएकै छन्।
त्यो पो हेर्नु पर्यो त। कागजमा अथवा मुखले प्याट्ट प्याट्ट जनतालाई झुकाउनलाई जे पनि भन्दैन हुँदैन कि, थुथुनो चाहिँ नेताले जोगाउनै पर्छ कि, किनभने अब जनता झुक्किनेवाला छैनन्, अब जनता उहाँहरूको ललिपपमा पर्नेवाला पनि छैनन्। अब जनताले धेरै पीडा भोगिसके, दुःख भोगिसके, खालि के भने उनीहरूलाई एकीकृत गरेर ल है हामी तिमीहरूको पछाडि छौँ, ल अब विद्रोह गर्ने है भनेर उनीहरूलाई कसैले साथ दिन नसकेको अवस्था छ यो अवस्था, होइन? एक झिल्को कतैबाट झिलिक्क भयो भने ठुलो विद्रोह हुन्छ यो देशमा।
यो देशमा हुने विद्रोह, यो असन्तुष्टि, निराशाको विद्रोह, अब यो बिचमा चाहिँ रवि लामिछाने जुन हिसाबले रासोपाबाट उदाए र हालै दिल्ली विधानसभाको चुनावमा जुन खालको नतिजा केजरीवालले भोगे त्यसलाई ल्याएर यता जोडेर त्यहाँ के मदिरा घोटाला, यहाँ सहकारी, अब यीसँग जोड्दै अब यो रासोपाको हालत पनि त्यही हो। यी नयाँ भनेकाहरूसँग न गति हुन्छ, न विचार हुन्छ, न सिद्धान्त हुन्छ, कसैले पनि नयाँ यो देशमा गर्न सक्दैन, पुराना हामी नै हौँ, हाम्रो बाहेक विकल्प छैन भन्ने खालको नेताहरूको अभिव्यक्ति आउन थाल्यो।
होइन, पुराना हामी नै हौँ भने चाहिँ हटवादी हो त्यो चाहिँ, होइन? पुरानो पार्टी पुरानो होला, तर पार्टीभित्र त मान्छे पनि त नयाँ होला नि त, तिनी त अजम्बरी त मान्छे पक्कै होइनन् होला नि। बिपीले बनाएको पार्टीमा त बिपी त मरेर गयो भने, होइन? त्यसले गर्दा त्यो भन्नु चाहिँ अहम हो, होइन? त्यो चाहिँ हटवादिता हो, त्यसले चाहिँ पार्टी पनि चल्दैन, देश पनि चल्दैन। अब जहाँसम्म नयाँ पार्टीको कुरा गर्नुभयो, रविको पार्टीको एउटा कुरा चाहिँ अब केजरीवालसँग जोड्न मिल्ने एउटा मात्रै कुरा म के देख्छु भनेदेखि, होला उहाँहरूको पनि घोटाला होला, उहाँहरूको पनि घोटाला होला, अब कसको घोटाला कति बढी, कसले घोटाला गरेको हो कि होइन, सरकारले घोटाला गरे भन्छ, रविले हामीले घोटाला गरेको छैनौँ भन्छन्, होइन? त्यो उहाँहरूको द्वन्द्वको कुरा हो, होइन? अब हामीले क्लियर रूपमा पिक्चरमा केही पनि नआइकन बोल्नु पनि बेकार छ, अब त बोल्दा बोल्दा थाकी पनि सकियो, होइन? तर रविजीको पार्टीको एउटा मात्रै मैले कमजोरी देखेको भनेको उहाँहरूको पार्टीको चाहिँ विधानमा उहाँहरूको नीति र योजना के हो त, एजेन्डा के हो त, क्लियर छैन कि। धर्मको नाममा क्लियर छैन, होइन? राजनीतिक रूपमा उहाँले आफूलाई कसरी स्थापित गर्न खोज्नु भएको, साम्यवाद गर्ने हो कि समाजवाद गर्ने हो कि अर्को राष्ट्रवाद हो कि अर्को के वाद हो, त्यो पनि उहाँहरू क्लियर हुनुहुन्न, होइन? त्यसले चाहिँ उहाँहरूलाई अन्यलमा पार्छ कि जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि नै उहाँहरूको चाहिँ अब माथि बढ्न सक्ने, होइन, चान्सेस चाहिँ कमी हुन्छ कि जस्तो मलाई लाग्छ कि।
यही व्यवस्था
उहाँहरूले आफूलाई चाहिँ पोलिटिकल रूपमा, सामाजिक रूपमा र धार्मिक रूपमा क्लियर रूपमा अगाडि बढ्नुपर्ने बेला भइसकेको छ। अब उहाँहरू बढ्न सकिरहनु भएको छैन, होइन? उहाँहरूको घोषणापत्रमा पनि त्यो कुरा छैन, होइन? उहाँहरूको एउटा चाहिँ सांसदजीले त झन् उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षजीले झन् भन्नुभएको छ, यदि हिन्दू धर्म कसैले चाहन्छ भनेदेखि र यो पार्टीमा नआए हुन्छ भनेर भनिसक्नु भएको छ, होइन? त्यसले गर्दाखेरि समाजमा रहेका रीतिथिति र यही समाजमा बस्ने हो भने यो समाजमा बस्नको लागि राजनीतिक रूपमा र सामाजिक र आर्थिक रूपमा पनि उहाँहरूले आफ्नो एजेन्डालाई चाहिँ क्लियर बनाउनुपर्छ,
धर्मका विषयहरूमा चाहिँ क्लियर हुनु पर्यो।
क्लियर हुनुपर्छ।
अब धर्मकै विषय जोडिँदाखेरि त्यो युएसएड मार्फत आएका विषय, त्यसबाट लिने त्यो अनुदानका विषय, कतिपय चाहिँ लगानीका विषय, कतिपय यहाँ वरिष्ठ पत्रकारहरू, इभन वरिष्ठ कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य नै जोडिएको देखियो।
मदन कृष्ण,
त्यसलाई लिएर जुन खालका टीका टिप्पणी भइरहेछन्,
अब होइन, टिका टिप्पणी हुनु त स्वाभाविक हो, होइन? अब कसैले पनि कसैको बारेमा कुनै कुराहरू निस्किएपछि बोल्न पाउनुपर्छ र त्यसमाथि पनि सार्वजनिक व्यक्तित्व भएर बसिसकेका ठुला कलाकारहरू, ठुला पत्रकारहरू, ठुला राजनेताहरू, उहाँको बारेमा त जनताले बोल्न अवश्य पाउनुपर्छ, बोल्नु पनि पर्छ, होइन? किनभने पछि आउनेलाई पनि सबक हुन्छ, अब यस्तो गर्नु हुँदो रहेछ भनेर, होइन? अब उहाँहरूले लिएको हो होइन, उहाँहरू पनि जानुन्, होइन? नलिएको भए उहाँहरूको नाम त्यसमा किन आयो, उहाँले ठुलो प्रोटेस्ट गर्नुपर्छ, विरोध जनाउनु पर्थ्यो, होइन? पर्छ, होइन? अब उहाँहरूले विरोध जनाएको जस्तो मलाई कतै पनि लागेको छैन, होइन?
एउटा सानो केही यसो प्रष्टीकरण जस्तो दिएको देखेँ।
स्पष्टीकरण जस्तो हामीले लिएको छैनौँ भनेर जनतालाई स्पष्टीकरण दिएर पुग्दैन है। मेरो विचार चाहिँ उहाँले उहाँहरूको नाम निकालेको थियो पैसा लिएको भनेर, त्यो संस्थालाई उहाँले चाहिँ विरोध पत्र लेख्नुपर्छ, त्यो संस्थालाई लिएर इन्टरनेसनल कोर्टमा जान सक्नुपर्छ उहाँहरू यदि लिएको छैन भनेदेखि, होइन? होइन भनेदेखि त्यो सानो एउटा चिट निकालेर के अरे क्षमा याचना गरेर मात्रै चाहिँ पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
खैर अब त्यो उहाँहरूको पाटो, यो रवि लामिछाने अथवा रासोपाको पाटो हामी हेर्दै थियौँ।
सहकारीसँग सम्बन्धित जे खालका विषयहरू अहिले बाहिर आएका छन्, कतिपय ठुल्ठुला नेताहरूलाई संसदमै प्रश्न उठ्यो, कतिपय नेताहरूले त्यहाँ भने पनि कि एकै दिन अदालत पनि तयार हुने, एकै दिन कसैलाई रिलिज गर्न पनि हुने, अनि एकजना त्यो रवि लामिछानेलाई वल्लो जिल्ला र पल्लो जिल्ला घुमाएको छ, घुमाएको छ, यो 87 अर्बको अपचलन भनिन्छ अहिलेसम्मको, त्यो 87 अर्बको चाहिँ त्यही एउटैले खायो त, यी खालका प्रश्नहरू पनि गरिरहेछन्। सहकारी प्रकरणमा यो एक खालको प्रतिशोध पनि भन्ने खालको आवाज छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, प्रतिशोध त होला, मैले पनि सुरुमा चाहिँ प्रतिशोध होइन कि जस्तो लागेको थियो मलाई पनि होइन, तर अब अहिले आएर चाहिँ प्रतिशोध त हो जस्तो लाग्छ होइन। तर प्रतिशोध भइकन पनि रविजीले पनि आफूलाई क्लियर गर्न सक्नु भएन कि जस्तो पनि लाग्छ मलाई के होइन। उहाँका त्यो के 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 कागजपत्र निस्किरहेको देखेपछि होइन, उहाँले पनि त्यसलाई चाहिँ आफूलाई क्लियर गर्न सक्नु भएन कि जस्तो लाग्छ क्या मलाई। त्यसले गर्न नसक्दाखेरि उनीहरूले झुलाएको झुलै छन् होइन। अब उहाँ दौडेको त उनीहरूले दौडा दौडै छन्, उनीहरू दौडेको दौडै छ होइन, दुवैजना दौडा दौडै छन्। त्यसमाथि फेरि मिडियाले पनि झन् उछालेको उछालै छ, मिडिया पनि दौडेको दौडै छ फेरि होइन। यो त रविजी र सरकारको पक्षको कुरा हो होइन। एउटा दुईवटा कुरा बाहिर आइसकेपछि त मिडिया फेरि पछि पछि दौड्नु पर्ने जरुरत थिएन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। मिडिया पनि दौडेको छ दौडेको छ के के न हो जस्तो भनेर, सरकार पनि दौडेको छ दौडेको छ के के न हो जस्तो भनेर, रविजी पनि केही पनि होइन केही पनि होइन भनेको छ, तर दौडेको दौडै छ है। यो के मुल्लाको दौड मस्जिद तक भने जस्तो यो कहाँ पुगेर टुङ्गिने यो दौड थाहा छैन।
हजुर,
तर अब यो रविजीको केसमा चाहिँ सहकारीको केसको कुरा गर्दैछु म। सहकारीको केसमा चाहिँ अलिकति चाहिँ तपाईँले भने जस्तो हो पनि जस्तो लाग्छ। किनभनेदेखि जस्तो धनबहादुर गुरुङलाई किन त कारबाही सुरु भएन होइन? धनबहादुर गुरुङ जस्ता खोज्यो भने त धेरै छन् नि त।
होइन, धनराज गुरुङले त कता श्रीमतीसँग डिभोर्स गरेर श्रीमतीले लिएको लोन कहाँ मैले यस्ता खालका तर्क आयो नि त।
अब त्यो भनेर त भएन नि, श्रीमानले खाएको विष त श्रीमतीलाई पनि लाग्नै पर्यो नि त। त्यो बेला त डिभोर्स त्यो बेला त मैले डिभोर्स गरिसक्नु भएको थिएन नि त होइन।
उहाँ त फेरि साक्षी नै बस्नु भएको छ, ऋण तिर्छु भनेर।
खाइसकेपछि नाम आउने भइसकेपछि डिभोर्स गरे हो कि जस्तो मलाई लाग्छ है, मैले सुने समाचार पढे अनुसार होइन। त्यसले गर्दा उहाँलाई पनि लाग्छ होइन।
ऋषिकेश पोखरेलको त्यस्तै छ,
अब अर्को हाम्रो ऋषिकेशजी त्यस्तै हुनुहुन्छ होइन। यो त एक दुईजना तिनजनाको मात्रै कुरा होइन कि धेरै मान्छेहरू छन् यो सहकारीमा होइन। अब तपाईँलाई मैले सुनेको कुरा मात्रै हो, मैले प्रमाण भेट्न सकेको छैन र प्रमाण साथीभाइहरूले खोज्दैछन् जस्तो लाग्छ, एउटा ग्रुप प्रमाण खोज्न लागिरहेछन् जस्तो मलाई लाग्छ मलाई सुन्नमा आएकोमा। अब अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजीको पनि धनै धनै 25-30 वटा चाहिँ सहकारीका के अरे त्यो पासबुक चेकबुक के भन्छ नि, पासबुकहरू छन् रे, बचत गरेको हो कि झिकेको थाहा छैन अब त्यहाँ भन्नुहोस् है, छैन।
बचत गरेको, ऋण पनि खानुभयो कि टुङ्गो छैन?
किनभने यो चाहिँ एउटा सूत्रबाट समाचार आएको हो होइन। अब त्यो सूत्रले त्यो समाचार ल्याउने सूत्रहरू चाहिँ एउटा चाहिँ के अरे ग्रुपमा एक्लै एक्लै इन्भेस्टिगेसन गर्न गए त समातेर थुन्देला भन्ने डरले बिचराहरू ग्रुपमा चाहिँ यो अनुसन्धान गर्दैछन् रे भन्ने सुन्नमा आएको कुरा मैले सुनेको कुरा हो कि। भनेपछि त राष्ट्रपतिदेखि जस्तो रहेछ नि त सहकारीमा इन्भल्भमेन्ट, अनि त्यहाँदेखिको इन्भल्भमेन्ट अब सबै दलका नेताहरू इन्भल्भमेन्ट छ। अनि यो दललाई यो व्यवस्थालाई नफालिकन सहकारीको कुनै मुद्दा टुङ्गिन्छ? टुङ्गिँदैन। त्यही भएर नै म सम्पूर्ण जनतालाई, सम्पूर्ण सहकारी पीडित, ब्याङ्क पीडित, अब जति पनि लघुवित्त पीडित महानुभावहरू हुनुहुन्छ, यो व्यवस्था नफालिकन त तपाईँहरूको सुखै छैन के। किन सुख छैन भने राष्ट्रपतिले पनि संरक्षण दिन्छ, प्रधानमन्त्रीले पनि संरक्षण दिन्छ, नेताहरू सबैले संरक्षण गर्छन्। अनि रवि एउटालाई लखटे जस्तो लखटेर मात्रै के गर्नु होला? रवि पनि होला, रविलाई मैले चोखो भन्न खोज्या होइन, तर रवि पनि होला होइन। रवि जस्तै अरू पनि त होला नि त, अरूलाई किन नल्याएको? अरूलाई पनि दौडाउनु बाबा, त्यसै गरी सकिन्छ भने राष्ट्रपतिलाई पनि त्यसै गरी दौडाउन सकिन्छ। उहाँको पनि त लमजुङदेखि तनहुँदेखि काठमाडौँदेखि सबै ठाउँमा छ भन्ने सुनेको हल्ला आएको छ नि त, उहाँलाई पनि दौडाउँ, धनराज गुरुङलाई पनि दौडाउँ, अरू को को छन् सबैको आउलान् भर सबै बाहिर आउलान्, सबैलाई दौडाउँ न हामी, किन एउटालाई मात्रै दौडाउने भन्छु म चाहिँ।
यो सहकारीसँग सम्बन्धित प्रकरणमा त्यसो भए यी सहकारी पीडितहरू, मिटर ब्याजी, लघुवित्त जो जो छन् ती सबै सडकमा आएर एक खालको दबाब दिनु पर्यो अब, नत्र पाउँदैनन् रकम।
अब मलाई लाग्दैन उहाँहरूले यो व्यवस्था परिवर्तन भयो भने उहाँहरूले रकम पाउने चान्सेस बढी हुन्छ होइन। मैले बायस भएर भनेको होइन है, मैले सुन्ने दर्शकहरूलाई पनि भन्छु, मैले बायस भएर भनेको होइन, मैले यो परिस्थिति देखेर भनेको हुँ। यो व्यवस्था गयो भने चाहिँ उहाँहरूले पैसा पाउनुहुन्छ, यो व्यवस्था गएन भने उहाँलाई पैसा पाउन मुस्किल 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 हुन्छ है।
यो व्यवस्था पछि आउने व्यवस्थाले दिन्छ भन्ने खालको आधार उहाँहरूलाई प्रष्ट नभएको परिस्थिति पो छ कि?
होइन, यो व्यवस्था गएपछि त उहाँहरूलाई कसरी दिने भन्ने एउटा त खाका त बनाउन सकिन्छ नि त, एकैचोटि सबैलाई दिन नसकेला होइन। एकैचोटि अरबौँ करोडौँ करोडौँ पैसा दिन नसकेला, करोडौँ हाल्ने मान्छे पनि त छन् नि, उहाँलाई दिन नसकेला, तर कस्तो भने सानो फेजबाट सुरु गर्न सकिन्छ नि त। 10 लाखसम्मलाई यो वर्ष दिने होइन, त्यो 10 लाखसम्मको यो वर्ष टुङ्ग्याउने, त्यसपछि 10 लाखभन्दा 20 लाख 50 लाखसम्म अर्को वर्ष दिने, अनि त्यसो गरी त टुङ्ग्याउँदै टुङ्ग्याउँदै जान सकिन्छ नि त होइन। अथवा 1.5 करोड हाल्ने मान्छेलाई पनि अहिले 10 लाखसम्मकोलाई टुङ्ग्याउँदाखेरि उसको पनि 10 लाखसम्मको छ, त्यही बेलामा टुङ्ग्याइदिने, त्यो एउटा वातावरण बनाएर पैसा दिन सकिन्छ है। पैसा दिन नसकिने होइन, देशको ढुकुटीमा पैसा पनि छ होइन। अरू केही गर्न नसक्यो भने यो भ्रष्टाचारीहरू सबैलाई चाहिँ थुनिसकेपछि यिनीहरूले जुन जुन कम अकुत सम्पत्ति राखेको छन् नि, क्याम्बोडियाको ब्याङ्कमा भन्नु, स्विस ब्याङ्कमा भन्नु, यी सबै सम्पत्ति स्टेट लागेर चाहिँ स्टेटले गएर स्टेट लागेर यी सबै सम्पत्ति ल्याउन सकिन्छ। त्यो सम्पत्ति ल्याइसकेपछि त्यही सब पैसाबाट उहाँलाई दिन पुगिहाल्छ, जति पनि पुग्छ कि पैसा।
होइन, स्विस ब्याङ्कका कुराहरू पनि पटक पटक उठे, कतिपय नेताहरू सत्ताबाट बाहिर आएपछि फाइल खोलिदिउँ फाइल खोलिदिउँ पनि भन्छन्। प्रचण्डले एउटाले चाहिँ त्यहाँ संसदमा उभिएर चुनौती पनि दिएको देखियो, सेरा दरबारदेखि क्यान्टोनमेन्टदेखिका कुराहरूमा निकाल नि त लु त्यसो भए भनेर। अब कम्बोडियाको विषय पनि आयो, अनेकन आयो। अब यी कुराहरू छानबिनका विषय हुन् अथवा यी सार्वजनिक खपतका मात्र विषय हुन्? यसो सञ्चार माध्यममा दुई चार दिन हेडलाइन भनेर टुङ्गिने विषय आयो।
होइन, यस्तो हो कि अब प्रचण्डजीले सक्छौ भने निकाल भनेर किन भन्नुभयो भनेदेखि यसले मेरो कुरा निकाल्यो भने त यसको पनि त मसँग छ नि टन्नै फाइल। उहाँहरू त्यो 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 के भ्यागुता हुन् कि भ्यागुता यिनीहरू, बुझ्नु भएन? अब सपोज तपाईँले मेरो निकाल्न खोज्नुभयो भनेदेखि तपाईँको चाहिँ मसँग टन्नै छ होइन, कसरी निकाल्दो रहेछ हेर्नु त, म पनि यसको निकालिहाल्छु नि भन्ने भयो। अनि त्यो भन्ने भइसकेपछि चाहिँ दुवैजनाको चाहिँ कमजोरी दुवैलाई थाहा भइसकेपछि त अनि रोस्टरमा उभिएर जल्ल सक्छौ त निकाल्न सक्छौ त भनेर भन्न कुन ठुलो कुरो हो भने
होइन, यो एकले अर्कालाई भन्या भन्याइ गर्छन्। अब प्रचण्डले सेरा दरबारदेखिका प्रश्न उठाए, त्यहीँ एमालेका सांसदले त्यो लस भेगासको क्यासिनो के भन्दै थिए, थाहा भएर पोल खोलाखोल गरेको हो कि यो कस्तो खाले
होइन। लस भेगसको क्यासिनो म त आज पहिलोचोटि सुन्दैछु, के क्यासिनो गएर खेल्न गएका
त्यहाँ लगानी छ भनेर प्रश्न खडा गरिदिए नि त एमालेका एकजना सांसदले प्रचण्डमाथि।
होइन। प्रचण्डजीको लगानी त अमेरिकाकै एक दुई ठाउँमा छन्, थाहा छ मलाई पनि थाहा छ होइन। एक ठाउँमा लगानी गरेको, त्यो लगानी गरेको मान्छे नै स्वर्गीय पनि भयो होइन। अब त्यो स्वर्गीय भएपछि त्यो पैसा त्यतिकै गइहाल्यो होला जस्तो लाग्छ मलाई होइन। प्रचण्डजीको पैसाले चाहिँ, प्रचण्डजी आफैले त होइन, प्रचण्डजीको पैसा चाहिँ अमेरिकामा लगानी गर्नु पर्यो भनेर एक दुईजना भर्खर यिनीहरू बाहिर आएपछि लगानीकर्ता खोज्दै हिँड्या पनि मलाई पनि थाहा छ होइन, थाहा छ। तर के भने अब त्यो पुष्टि नभएको मान्छे होइन, मलाई त प्रचण्डजी कहाँबाट फोन आएर यसो यसो लगानी गर्न भनेको थियो, म त डराएँ भन्ने मान्छे पनि छ, मैले त्यो पनि मान्छे भेटेको छु होइन।
होइन, अमेरिकन साम्राज्यवाद भन्ने र अनि त्यस पछाडि भटाभट मान्छे मारेका नेता त्यो साम्राज्यवादी शक्तिसँग लगानी गर्नलाई दौड्या रहेछन्।
अनि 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 भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने होइन त उहाँहरूले। अनि भारतीय विस्तारवाद भन्ने भारतीय विस्तारवादीकै पैसा खाएर त अहिलेसम्म बाँचिरहनु भएको छ नि त उहाँ। ल त उहाँले अहिले भारतको विरुद्धको कुरा गरोस् त, ल भारतको विरुद्धमा एउटा एक्सन प्रचण्डजीले लिनुहोस् त, सक्नुहुन्छ? उहाँको ज्यान खतरामा पर्छ, कहाँ सक्नुहुन्छ उहाँले? सक्नुहुन्छ? सक्नुहुन्न नि। ल भन्नुहोस् त, अहिले पनि भारतको सबभन्दा प्रिय पात्र प्रचण्डै जस्तो देखिन्छ। भारतले त प्रचण्डलाई कहिले पनि कहीँ विरोध गरेको देखिँदैन। आरजु देवा छुट्टिनु भयो अहिले, हेर्नुहोस् न, अब बाहिरको सिनेरियो हेर्ने त हो नि हामीले त। आरजु देवा छुट्टिनु भयो होइन, उहाँको चाहिँ एउटा स्टेपले गर्दाखेरि होइन। अब ओली त मनै नपर्ने भइहाल्यो होइन। अब माधव नेपाल ठिक ठिक जस्तो हो कि होइन, हो कि होइन जस्तो गरेर राखेका छन् उनीहरूले होइन। अब अहिले को त भारतको लागि काम गर्ने मान्छे भन्दा यसो हेर्दाखेरि त प्रचण्डजी जस्तो देखिन्छ, उहाँको व्यवहारले पनि त्यस्तै देखिन्छ। बाहिर त्यस्तो खालको कुनै पनि सिनेरियो नदेख्दाखेरि त्यो हो कि जस्तो देखिन्छ हेर्नुहोस्। अनि जसले भारतको विस्तारवादको कुरा गर्ने, त्यही विस्तारवादीसँग टन्नै पैसा लिएर खाने, त्यो भारतीय लेखकहरूकै अनुसार भने है, फेरि मैले भने होइन। अनि त्यसपछि जसले चाहिँ अमेरिकन साम्राज्यवाद भन्ने, अनि अमेरिकन साम्राज्यवादमा लगेर पैसा लगेर राखेर अनि नेपालीको पैसा लगेर राखेर अनि नेपालीलाई चाहिँ के देखाउन खोज्नु भएको उहाँले, कस्तो खालको व्यवस्था ल्याउन खोज्नु भएको, कस्तो खालको सुशासन दिन खोज्नु भएको होइन, देशलाई कुन रूपमा अगाडि बढाउन खोज्नु भएको, खोइ त उहाँको भिजन र खै केही क्लियर छ त? छैन नि।
कहिलेकाहीँ त प्रचण्डले फेरि
कमाउने र हजुर
ओहो राजा हुँदाखेरि त कत्रो शान भनेका अभिव्यक्ति पनि सार्वजनिक हुन्छन् नि।
होइन, राजा हुँदाखेरि हेर्नुहोस्, विदेश जाँदाखेरि चाहिँ तपाईँको पासपोर्टको इज्जत थियो, अहिले तपाईँको पासपोर्टको इज्जत छैन, त्यो कुरा चाहिँ हो।
अहिले भारतमा इन्डियनहरूले चाहिँ भारतमा अहिले के भन्छन् भने पहिला हामीलाई इन्डियन भनेर कस्तो हेप्थ्यो हाम्रो पासपोर्ट देखेर, अहिले मोदी आएपछि हामीले चाहिँ प्राउड फिल गर्न थालेका छौँ भन्न थालेका छन् इन्डियनहरूले। त्यस्तै राजा हुँदाखेरि चाहिँ एउटा हाम्रो पासपोर्टको इज्जत पनि थियो होइन, हामीलाई जहाँ पनि चोर फटा लफङ्गा जस्तो गरी ट्रिट गर्दैनथे होइन। अब अहिले त्यो ट्रिट हुन सुरु गरेको छ होइन। राजा हुँदाखेरि देशलाई एउटा सोभरन कन्ट्रीको रूपमा इन्टरनेसनली समदूरीमा राखेर ट्रिट पनि गर्थे सबै देशले। अब अहिले त्यो छैन। अब अहिले चाहिँ हेर्नु न के छ, कस्तो अवस्था छ, त्यो त प्रचण्डले फिल गरे होला नि त। अहिले खै अब अहिले उहाँहरू कुनै देशको चाहिँ एउटा चाहिँ राजकीय भ्रमणमा जान सक्नु भएको छ, कुनै देशमा कुनै राम्रो चाहिँ एउटा चाहिँ अग्रिमेन्ट गरेर आउन सक्नु भएको छ? छैन नि, होइन।
यी इन्डिया नै जान सक्नु भएन नि, सरकार बन्ने साथै दौडेर प्रधानमन्त्री गइहाल्नुहुन्थ्यो, अहिले त 6-8 महिना पुग्नु लाग्यो
उहाँहरू त खालि अब उहाँलाई अहिले जानै नपर्ने भयो नि त, किनभने राजा हुँदाखेरि हामी समदूरीमा बसेर काम गर्थ्यौँ हरेक देशसँग। अब अहिले उहाँहरू समदूरीमा बसेर काम गर्ने नै उहाँले अराएको पराएको काम गर्ने भइसकेपछि उहाँलाई विदेश पनि जानु परेन, उनीहरूले अराइदिइहाल्छन्, यहीँ बसेर काम गरिदिनु हो भनेर अराएको पराएको काम गर्छन्। अरौटे भरौटे जस्ता भयो कि यीहरू। अब
नेताहरू आजको दिनमा। त्यसो भए अब एउटा विषय चाहिँ बताइदिनु त, राजासँग कुनै पावर छैन, पदीय हैसियत छैन, सत्ताबाट बाहिर रहनुभएको व्यक्तित्व, कतै सार्वजनिक कार्यक्रममा निष्फिक्री घुम्दै गरिराख्नु भएको पनि देखिन्छ, सडकतिर पनि देखिन्छ। इभन यी बुटोलपछि पोखरामा पनि राजा जाँदाखेरि त्यत्रो ठुलो भिड उपस्थित भएर राजा आऊ देश बचाऊ भन्ने खालको नारा लगायो। त्यो कुनै पदीय दायित्वभित्र नरहेका, जिम्मेवारीभित्र नरहेका राजासँग के अपेक्षा राखेर जनताहरू देश बचाऊ भन्न थाले?
नेपालीलाई नेपाली भएर बाँच्न ठुलो रहर हुन्छ होइन, नेपाली नै भएर मर्न पाऊँ आफ्नो कार्यकालसम्म पनि भन्ने रहर हुन्छ। अब देशमा अहिले देखेको यो विकृत संस्कार अगाडि बढिरहेको छ नि, यो संस्कार कमसेकम राजा आयो भने हुँदैन होइन। हामीले हाम्रो घरमा बसेर, हाम्रो गाउँमा बसेर हाम्रो आफ्नै धर्म संस्कृति रीतिरिवाज मनाउन पाउँछौँ होइन, शान्तिपूर्वक रूपमा भन्ने एउटा सामान्य लेम्यानको चाहना हो कि जस्तो मलाई लाग्छ कि सामान्य मान्छेको हिसाबमा हेर्दाखेरि चाहिँ। अब राजासँग त्यत्रो पावर छैन भन्नुभयो, सेना र कुर्सी मात्रै ठुलो पावर होइन नि होइन। कुर्सीमा त बाइडेन थिए त चुनाव त ट्रम्पले जित्यो नि त होइन। अब राजामा एक प्रकारको धैर्य थियो, एक प्रकारको संयम छ, एक प्रकारको यो देश मेरो पुर्खाले बनाएको हो, यो देशलाई मैले जोगाउनु पर्छ भन्ने चाहिँ निस्वार्थ माया छ। त्यो माया विगतका 15-16 वर्षमा झल्क्यो जनतामा होइन। पहिला त जनताहरू दिग्भ्रमित भए होइन, अब अहिले आएर चाहिँ उनीहरूले रियलाइज गरे, बाबा यो देशको माया गर्ने मान्छे त यो एउटा मात्रै रहेछ त, यो मान्छे कति धैर्यवान, कति गाली गर्छ, कतिले सतो शराब गरे, चुपचाप लाएर त्यो सालको रुख जस्तो अडिग भएर बसेछ, केही खोल्दैनन्, कसैको विरुद्धमा केही बोल्दैनन्, केही खोल्दैनन्, खालि जनताको हित र नेपालको हितको लागि मात्रै बोल्छन् र हिँड्छन् भन्ने खालको त्यो उहाँको त्यो व्यवहार देखिसकेपछि र शाहवंशीय राजाहरूको त्यो गुण देखिसकेपछि त्यो नै शक्तिको रूपमा अहिले अगाडि आइरहेको हो कि जस्तो मलाई लाग्छ कि। किनभने यो सेना भनेको, कुर्सी भनेको त यो त बनाएको देखावटी शक्ति हो नि त होइन, आन्तरिक शक्ति भनेको त त्यो हो कि जस्तो लाग्छ कि।
तर अब त्यसले फेरि राजनीतिमा भूमिका कतिको खेल्न सक्छ त? त्यो शक्तिले मात्र त खेल्दैन, अपेक्षा त पुरा हुँदैन जस्तो।
होइन। अब राजनीतिमा भूमिका खेल्ने भनेको चाहिँ कस्तो भूमिका खेल्ने भनेको हो होइन। अब राजाले राजनीति गर्ने होइन हामी भन्दै आएका छौँ होइन, राजा संवैधानिक राज संस्थाको रूपमा रहनुपर्छ भनेर हामी भन्दै आएका हौँ अहिलेसम्म त। तर के भने देशमा घरमा, हाम्रै घरमा पनि नि बुवा घरमा हुँदाखेरि र बुवा घरमा नहुँदाखेरि कति फरक पर्छ हामीलाई होइन। हामी एउटा अनुशासित भएर टाइममा घर पुग्छौँ होइन, टाइममा बुवासँग बसेर खानु पर्यो, दिनभरिका आफ्नो दिनचर्याको बारेमा छलफल गऱ्यौँ, सरसल्लाह लियौँ, कसलाई सरसल्लाह दिनुपर्ने हुन्छ आफूले पनि सरसल्लाह दियौँ, एउटा त्यो वातावरण हुन्छ नि त। त्यो वातावरण अहिले यो देशमा भएन कि। त्यो वातावरण यो देशमा नभइसकेपछि अब चाहिँ राजा चाहिन्छ एउटा अभिभावकको रूपमा, र त्यो भइसकेपछि के अरे टिचरले शिक्षकले डन्डा समातेर यो गर त्यो गर यसो गर, यो भएन त्यो भएन भन्ने खालको एउटा चाहिँ अभिभावक चाहिँ यो देशमा चाहिन्छ जस्तो जनताले पनि महसुस गरेका हुन्। र संवैधानिक राज संस्थाको अवधारणा र परिकल्पना पनि त्यही हो होइन, त्यो चाहिन्छ जस्तो लाग्थ्यो। तर मलाई अब अहिले आएर व्यक्तिगत रूपमा मलाई अहिले आएर एक दुई दिन यताको कुरा गर्छु म, मलाई अहिले व्यक्तिगत रूपमा यता आएर तपाईँले सोध्नुहुन्छ भनेदेखि चाहिँ मलाई चाहिँ अब 17 सालको जस्तो राजा चाहिन्छ कम्तीमा 10 वर्षको लागि यो देशमा जस्तो लाग्छ, बुझ्नु भएन? नभए चाहिँ देश सुधार्न साह्रै गाह्रो हुन्छ, किनभने यिनीहरूले बिगारिसकेका छन्, भत्ताभुङ्ग पारिसकेका छन् होइन, अनुशासनमा कोही बस्दैनन् होइन। आफ्नो बुवालाई पनि बुवा दर्शन भन्न छोडेर बा ड्याड कहाँबाट आएको भन्ने बेला भइसक्यो, समाज त्यसरी चाहिँ रूपान्तरित भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई अब व्यक्तिगत रूपमा विगत 3-4 दिनदेखि मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई सोध्नुहुन्छ भनेदेखि मलाई चाहिँ 17 सालको जस्तो राजा चाहिन्छ अब यो देशमा, कम्तीमा 10 वर्षको लागि, लामो पनि होइन। अनि 10 वर्षपछि त्यसपछि चाहिँ एउटा व्यवस्था मिलाइदिएर अनि त्यसपछि डेमोक्रेटिक रूपमा कसरी देशलाई अगाडि बढाउने भनेर अनि जिम्मा दिएर चाहिँ राजाले पनि अनि आनन्दले रिटायर्ड लाइफ बिताउनु पर्छ कि जस्तो मलाई लाग्छ।
सम्भावना छ र त्यस्तो?
सम्भावना मेरो आफ्नो विचार हो होइन, मेरो आफ्नो विचार हो, सम्भावना होस् नहोस् होइन त्यो बेग्लै कुरा हो। तर अहिले हेर्नुहोस् न, अहिले तपाईँले जहाँ पनि देख्नुहुन्छ, जहाँ पनि राष्ट्रवादी शक्तिहरू उदयमान भएर आएका छन् होइन। भलै मोदीले थोरै सिटले जित्यो, तर मोदीको आफ्नो कामले जितेको हो र मोदीको कार्यशैलीले गर्दाखेरि इन्डियालाई विश्वमा धेरै माथिसम्म उठाएको छ, तेस्रो अर्थतन्त्र भएको मुलुक बन्ने तर्खरमा छ होइन। ट्रम्प राष्ट्रवादी नेताको रूपमा आएको हो होइन, ट्रम्पले जितेको छ भने अरू पनि एक दुईवटा चाहिँ अफ्रिकन कन्ट्रीहरूमा पनि राष्ट्रवादी नेताहरू आएका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रवाद चाहिँ चाहिन्छ र अलिकति चाहिँ 10 वर्ष चाहिँ डिक्टेटरसिपै चाहिन्छ कि जस्तो मलाई लाग्छ। एउटा उदाहरण दिउँ तपाईँलाई, त्यो गल्फ कन्ट्रिजहरूमा हेर्नुहोस् न, त्यो त मरुभूमि हो नि, बालुवा मात्रै भएको ठाउँ, केही पनि हुँदैन नि त्यहाँ त, टेम्परेचर पनि 45, 50, 55 डिग्री हुन्छ होइन। त्यस्तो केही नहुने ठाउँमा पनि राजाहरूले, त्यहाँका राजाहरूले देश त बनाए त होइन। त्यहाँ त तपाईँले त्यो कन्ट्रीमा तपाईँले प्रजातन्त्र दिएको भए त्यो देश बन्थ्यो होला त? मलाई लाग्दैन बन्छ भनेर। भारतलाई पनि आर्थिक रूपमा माथि उठ्न किन गाह्रो भइरहेछ अहिले भनेर भन्दाखेरि मेरो हिसाबमा त्यहाँ प्रजातन्त्रले नै हो कि भारतलाई पनि अलिकति चिनको जस्तो अटोक्राट सुरुमा राखिदिएको भएदेखि भारतले पनि धेरै प्रगति गरिसक्थ्यो कि, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने गरिब देशहरू र विकासोन्मुख मुलुकहरूमा एकैचोटि प्रजातन्त्रको नारा विकसित देशले थोपर्दिने र उनीहरूको इच्छा पूर्ति गर्ने यो बहाना रहेछ जस्तो मैले बुझेँ होइन। त्यसले गर्दा गरिब र विकासोन्मुख मुलुकहरूमा चाहिँ पहिला विकास गर्नु पर्यो अनि त्यसपछि प्रजातन्त्रको बिउ रोप्नु पर्यो जस्तो मलाई लाग्छ। र त्यही भएर नै मैले चाहिँ अहिले चाहिँ अब 10 वर्षको लागि चाहिँ के अरे एब्सोल्युट मोनार्की चाहिन्छ कि जस्तो मलाई लाग्यो हो।
अब यहाँ कन्स्टिट्युसनल मोनार्कीमा त जान चाहिरहेका छैनन्, त्यहाँ अब त्यो एब्सोल्युटको बाटोमा त कुन रूपमा जालान्, खैर अब जनताको इच्छा हो, भोलि आन्दोलन।
कन्स्टिट्युसनल मोनार्कीमा त जाने भइसक्यो, हेरिराख्नुहोस् न। कन्स्टिट्युसनल मोनार्कीमा त यिनीहरू अब दौडिन्छन्, नागार्जुनको उकालो यिनीहरू को पहिला पुग्ने भनेर एकदम म्याराथन गर्ने बेला आइसकेको छ यिनीहरूलाई। नभएदेखि यिनीहरू चाहिँ अब कि त कोही हेग जान पर्ने हुन्छ, कोही चाहिँ अब सुन्दरी जलमा खुम्चिनु पर्ने हुन्छ होइन। बरु त्यो खुम्चिनुभन्दा त अब कुनै उपाय गर्नु पर्यो भनेर यिनीहरूले चाहिँ बिहान बिहान मर्निङ वाक सुरु गर्दै होलान्, अब नागार्जुनको उकालो चाहिँ दौडिन्छन् कि जस्तो लाग्छ मलाई।
त्यसो भए के अहिले भएका विद्यमान राजनीतिक दलहरूभित्रैबाट त्यो सम्भावना छ उनीहरू राज संस्था ल्याउने, कम्तीमा पनि संवैधानिक रूपमा जाने भन्न आँटेका हुन्?
दल त यिनीहरू नै हुन् नि, अब यिनीहरू दल यिनीहरू नै हुन्, मान्छेहरू पनि यिनीहरू नै हुन्। अब विकल्प केही पनि नदेखेपछि यिनीहरूले के गर्छन् त नि, आइहाल्छ नि। यिनीहरू स्वार्थी होइनन् हो, स्वार्थी भएपछि त यिनीहरूले विकल्प केही नदेखिसकेपछि त र विकल्प अनि यो चाहिँ बरु यही विकल्पले हामी बाँच्छौँ, हामी जोगिन्छौँ पनि, हामी बाँच्छौँ पनि भनेर यिनीहरू यही विकल्पमा आउनु बाध्य हुन्छन् कि त्यसपछि त।
अब त्यो भविष्यको बाटो अहिले तत्कालको लागि चाहिँ कोही व्यक्तिसँग गएर आशा जुन खालको बढ्दैछ, इभन बालेन शाहसँग अलि अगाडि अब राज्यले नगरिदिएको कामको कारणले आशिका तामाङ जस्ता व्यक्तिहरूले पनि ठाउँ पाउनु परेको थियो। अब राज्यभित्र रहेर एउटा पदीय जिम्मेवारीभित्र रहेको कारणले गर्दा अहिले बालेन शाहसँग बडो आशा गरेर बसिरहेको छ क्या समाज।
अब बालेन शाहको कुरा पछि गर्नु पाउनुहुन्छ है तपाईँलाई त्यो चाहिँ भविष्यको कुरा हो, सम्भव छ र भन्नुभयो नि।
भर्खरै गणतन्त्र आउँदाखेरि र यसलाई सेकुलर राष्ट्र बनाउँदाखेरि हिन्दू राष्ट्रको एजेन्डा कतिवटा पार्टीले बोकेका थिए?
सबैको थियो।
कसले बोकेको थियो र? कसैले बोकेको थिएन। हिन्दू राष्ट्रको एजेन्डा आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कसैले नै बोकेको थिएन नि त।
गणतन्त्र आएपछि त सबैले हटाइहाले, थिएन।
अब अहिले सोध्नुहोस् त सबैलाई गएर, अहिले यति लामो सुर्के चन्दन टिका लाएर अनि धर्मको धर्म हिन्दू राष्ट्रसम्म त ठिकै हो भन्दै हिँड्न थालेको छ कि छैनन् पार्टीका नेताहरू, भन्नुहोस् त।
इभन शेरबहादुर देउवाकै कुरा आइसक्यो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधानमै केही पनि छैन, धर्मको नाममा बोलेको छैन, मौन छ, राजनीतिक विचारधारा के हो त्यो पनि मौन छ, बोलेको छैन, त उसले धर्मसम्म त हुन्छ भन्न आइसक्यो भनेपछि त अनि यिनीहरूलाई कसैले चाहिँ लाठो लगाएपछि यिनीहरूले चाहिँ धर्म राज संस्था पनि ठिकै हो संवैधानिक त भन्छ कि भन्दैन भन्नुहोस् न, होइन? एउटा कुरा। अब बालेनको कुरा गर्नुहुन्छ भन्दाखेरि बालेनलाई पनि बोल्न गाह्रो छ कि हामीलाई। बालेनले काम गर्न खोजेको हो होइन, बालेनले काम देखाउन खोजेको हो, तर बालेनले आफूलाई राजनीतिक रूपमा कुन रूपमा स्थापित गर्न खोजेको बालेन पनि क्लियर छैन होइन। अब बालेनलाई त्यही भएर राजनीतिक पार्टीको रूपमा अथवा उसले पार्टी गठन नगरेसम्म एउटा राजनीतिक पार्टीको रूपमा, एउटा राजनीतिक व्यक्तित्वको रूपमा बालेनलाई मूल्याङ्कन गर्न चाहिँ गाह्रो हुन्छ कि होइन।
यो एउटा स्ट्याटस उहाँको हालसालै यही विषयमा जुन यो राजनीतिक पार्टीको रूपमा जुन हिसाबले यहाँले जानकारी गराइदिनु भयो, त्यही प्रसङ्गमा बालेन शाहले जब यो नाबालिगलाई घरेलु कामदार बनाउने एमालेको जुन सांसद हुनुहुन्थ्यो रेखा शर्मा विरुद्धको मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णयपछि सामाजिक सञ्जाल मार्फत नआत्तिनु, समय आउनेछ भनेर जुन खालको कुराहरू उल्लेख गर्नुभएको छ त्यो अन्य विषय पनि छन्। यसले चाहिँ कहीँ कतै केही योजनामा बालेन शाह छन् कि भन्ने आशा मान्छेहरूमा छ क्या?
होइन, बालेनले काम गर्न सक्छ, बालेन काम गर्न सक्ने मान्छे हो भन्ने कुरा त उसले प्रमाणित गरिसकेका छ होइन। राजनैतिक रूपमा स्थापित भएर पार्टीगत रूपमा उसले आफूलाई अगाडि बढाउन सक्छ कि सक्दैन त्यो हेर्न बाँकी नै छ होइन, त्यो भन्न सकिन्न। तर उसको कार्यशैलीले गर्दाखेरि, उसले उसको एक्टिभिटिजहरूले गर्दाखेरि चाहिँ उसले पनि के गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ भनेदेखि चुनावको मुखैमा आएर पार्टी गठन गर्ने र पार्टी गठन गरिसकेपछि अनि त्यसपछि चाहिँ अब कति सिट आउँछ होइन, त्यसपछि त हामी हुन्छौँ नि होइन, हामीले त केही न केही त गर्छौँ नि भनेर भन्ने खालको चाहिँ आफ्नो अभिव्यक्ति दिएको हो कि जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा, समय भनेको एउटै समय सधैँ रहिरहँदैन होइन, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक पृष्ठभूमि र राजनीतिक परिवर्तनहरू भइरहेको होइन समय छ। त्यसले गर्दाखेरि पनि अब अति भयो, अति भएपछि त पराकाष्ठमा गइसकेपछि अब केही त चेन्ज हुनैपर्छ र हुन्छ पनि भन्ने हिसाबमा पनि लेख्या हुन्छ, हुनसक्छ कि जस्तो मलाई लाग्छ।
खैर अब उहाँको एउटा अपेक्षाको कुराहरू यो देशभित्र जुन प्रयोग गर्ने खेल्ने विषयमा अघि हिन्दू धर्मको विषय हामीले कुराकानी गऱ्यौँ, माओवादी द्वन्द्वका पाठमा पनि त्यसका कैयन लुकाइएका विषयहरू खुल्दै जालान्। हालसालै एकजना नर्वेका पूर्व मन्त्रीको जुन अन्तर्वार्ता सार्वजनिक भयो कि त्यति बेला चाहिँ द्वन्द्वकालकै बेलामा माओवादी र अमेरिकन राजदूतको हामीले बैठकै गराइदिएको भन्ने कोणबाट के हो यो? यसभित्र कैयन विषय एउटा राज संस्था मात्रै यो देशबाट हटाउनु थियो कि धर्मका विषय अघि प्रश्न पारिहालियो, के थियो क्या यो देशमा खेलिएको विषय चाहिँ?
होइन, राज संस्था हटाउनुसँग अमेरिकनहरूलाई, वेस्टर्नाइज कन्ट्रीहरूलाई केही पनि मतलब थियो जस्तो मलाई लाग्दैन एउटा केसमा है। किनभने उनीहरूले राज संस्था राखेर क्रिस्चियनिटी प्रचार गर्न सक्ने भएको भएदेखि र क्रिस्चियन धर्मलाई अगाडि बढाउन सक्ने भएको भएदेखि उहाँहरूले राज संस्था राख्थ्यो, नराख्ने होइन। तर के भने नेपालको राज संस्थाले नै धर्म, यो हिन्दू धर्मलाई चाहिँ समातेर राखेको, संस्कृति जोगाएर राखेको भन्ने उनीहरूकोमा परिसकेपछि न उनीहरूले राज संस्था फालेको हो त होइन। अब नेपालमा नास्तिकता बढाउन कति पैसा दिएर रहेछ त युएसएडले भन्नुहोस् न होइन, 0.5 मिलियन होइन, 0.5 मिलियन भने 5 करोड 5 लाख, 5 लाख डलर, 5 लाख डलर प्रत्येक वर्ष नेपालमा नास्तिकता फैलाउन त बढाउने रहेछ। त्यो नास्तिकता फैलाउन बढाउने पैसा यहाँ कुन चाहिँ कम्पनीले लिएको छ त खै त?
5 लाख डलर त एउटा महासञ्चारले लिएको कुराहरू आइसक्यो, अब त्यो त कैयन अरू अरूमा कता कता कता।
अनि भन्नुहोस् न होइन। त्यसले गर्दाखेरि उनीहरूलाई सेकुलर कन्ट्री ल्याइसकेपछि हिन्दू राष्ट्र हटाउनको लागि राज संस्था हटाउनु पर्ने बाध्यता पर्यो। हिन्दू राष्ट्र हटाए, राजा हटाएपछि मात्रै हिन्दू राष्ट्र हट्छ भन्ने भयो। हिन्दू राष्ट्र हटिसकेपछि उनीहरूले नेपालको रिसोर्सेसहरूमा आधिपत्य जमाउन पाउने भयो। उनीहरूको इन्ट्रेस्ट भनेको त्यत्तिकै हो।
यहाँ फरक फरक देशको फरक फरक इन्ट्रेस्ट, त्यति बेला इन्डियाको फरक थियो होला, चाइनाको फरक थियो होला, अब युरोपियनहरूको फरक थियो होला, अमेरिकाको फरक थियो होला। आजको दिनमा चाहिँ ती इन्ट्रेस्टहरू असरल्ल भएको भएर उनीहरू सबै एउटा कमन इन्ट्रेस्टमा आउन आँटेका हुन् त। राज संस्थाको विषय यसरी जोडिँदैछ।
होइन, अब चाइना भनेको चाहिँ रोबोट कन्ट्री जस्तो लाग्छ मलाई है। नेपालमा जेसुकै होस् मेरो बोर्डरमा असर नपरेसम्म मलाई मतलब छैन भनेर बस्छ ऊ, होइन। ऊ चाहिँ त्यस्तो खालको के त्यो चिमुर्दा पनि नचिमुर्ने ऐया पनि नबनी जस्तो देश जस्तो लाग्छ मलाई, होइन। अब भारत र अमेरिकाको कुरा गर्नुहुन्छ भनेदेखि पहिला भारतको आँखाले नेपाललाई हेरेको हो 62-63सम्म, होइन। अब त्यसपछि 62-63सम्म भारतको आँखाले नेपाललाई हेर्दाखेरि पनि अमेरिकनहरूको त आफ्नो इन्ट्रेस्ट पनि छ, भारतको मात्रै इन्ट्रेस्ट त हुँदैन, होइन। त्यो हिसाबले उनीहरूको आफ्नो इन्ट्रेस्ट यहाँ बढ्दै गयो। आफ्नो इन्ट्रेस्ट बढ्दै गइसकेपछि भारत सशङ्कित भयो। पहिला त हाम्रो आँखाले हेरेको थियो, अब त हामीलाई छोड्यो यिनीहरूले, यिनीहरूले आफ्नै आँखाले हेर्न थाले। भनेपछि अमेरिकन इन्ट्रेस्ट यहाँ बढिसकेपछि त भारतलाई त चारैतिरबाट वेस्टर्न कन्ट्री र चाइनाले त घेर्ने भयो नि त, होइन।
हजुर।
अब भारत त चारैतिरबाट घेरिने भयो। जस्तो बङ्गलादेशै के इस्युज हेर्नु न, बङ्गलादेशमा भारतको पराजय भएको हो नि त, होइन। त्यसले गर्दाखेरि चाहिँ भारत अब अलिक बढी सशङ्कित भयो है, म त चारैतिरबाट घेरिन पो थालेको छु भनेर। उसका पनि क्रिस्चियनिटी बढ्दैछ होइन, उसको देश पनि टुक्राउने खेल होला, हुनसक्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अनि भारत सशङ्कित भइसकेपछि र अमेरिकनहरूको यहाँ इन्ट्रेस्ट इन्डिभिजुअली इन्ट्रेस्ट प्ले हुन थालिसकेपछि अब उनीहरू चाहिँ नेपालमा चाहिँ कुनै न कुनै रूपमा एउटा कमन एजेन्डामा जाउँ न त नेपालको इस्युजमा भनेर वार्ता सुरु गरेको हो कि जस्तो मलाई लाग्छ, होइन। अब त्यो हाम्रो चाहिँ अनुमान मात्रै हो जस्तो मलाई लाग्छ। अब उनीहरू चाहिँ कमसेकम नेपाल इस्युजमा हाम्रो कन्फ्लिक्ट नआओस् भन्ने अमेरिका र इन्डियाको चाहना हो कि जस्तो लाग्छ। उता रसियाले चाहिँ फेरि भारत र चाइनालाई चाहिँ कमसेकम नेपाल इस्युजमा तिमीहरू त एक हौ न त, अरू इस्युजमा तिमीहरू एक नभए पनि नेपाल इस्युजमा चाहिँ तिमीहरू एक हौ, नभए त्यहाँ चाहिँ अब वेस्टर्न कन्ट्रीले चाहिँ प्ले ग्राउन्ड बनाउँछ, त्यसपछि हामीलाई असर पर्छ भन्ने रसियाको इन्ट्रेस्ट हो, हेर्नुहोस्, होइन। यी सबै देशको इन्ट्रेस्ट चाहिँ अलि यहाँ यसरी बाजिएको भएर नेपालमा सबैलाई को चाहियो अब त भन्दाखेरि राज संस्था चाहियो। किनकि राज संस्था हुँदाखेरि त यहाँ कसैलाई पनि प्ले ग्राउन्ड बन्नु त दिएको थिएन नि त, सबैलाई चाहिँ ब्यालेन्समा राखेको थियो नि त भन्ने खालको चाहिँ अब उहाँहरूको पढाइ बुझाइ हो कि जस्तो मलाई लाग्छ।
खैर, अब ती सबै कुराहरूबाट अन्तिममा पनि छौँ। त्यसको एउटा पोइन्टको रूपमा चाहिँ अब हुन त डाक्टर जगमान गुरुङ जतिको व्यक्तित्व, जो यो गणतान्त्रिक सरकारबाट प्रज्ञा प्रतिष्ठानको उपकुलपति खानुभएको व्यक्तित्व, आजको दिनमा राजा चाहियो भनेर अभियानै लिएर मिति नै तोकेर उहाँ चाहिँ सडकमा उत्रिनु भएको छ। अन्य कैयन व्यक्तिहरू उत्रेका छन्। यी तमाम घटनाक्रमले के आगामी केही महिना केही वर्षभित्र यो देशमा ठुलो एउटा परिवर्तन आउँदैछ?
यही वर्षभित्र ठुलै परिवर्तन हुन्छ भन्छु है म त। मैले त्यस्तो सिनेरियो सिम्टम्स देखेको छु है यही वर्षभित्र। अहिले त माघको अन्त्य अन्त्य भयो, फागुन चैत 2 महिना त बाँकी छ, होइन।
हजुर,
यही वर्षभित्र चाहिँ एउटा ठुलो विद्रोह यो देशमा जन्मिन्छ कि जस्तो मलाई लाग्छ।
हस्, यो समय दिनुभयो, संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।